नमस्कार साथीहरू, तपाईलाई स्वागत छ एग्रिकल्चर नलेज युट्युब च्यानलमा। आजको भिडियोमा हामी लोकसेवा आयोगमा सोधिने एकदमै महत्त्वपूर्ण विषय माटोको उब्जाउपन क्षमता र मल व्यवस्थापनको 20वटा प्रश्नहरूको समीक्षा गर्दैछौँ। तपाईँ लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्त उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 1 रहेको छ, माटोको उब्जाउपन क्षमता भनेको के हो? अप्सन ए माटोको रङ्ग, अप्सन बी माटोको नमी, अप्सन सी माटोले बाली उत्पादन गर्न सक्ने क्षमता, अप्सन डी माटोको बनावट। को उत्तर रहेको छ अप्सन सी माटोले बाली उत्पादन गर्न सक्ने क्षमता। प्रश्न नम्बर 2 रहेको छ, माटोको उब्जाउपन क्षमता बढाउन के प्रयोग गरिन्छ? अप्सन ए बालुवा, अप्सन बी ढुङ्गा, अप्सन सी मल, अप्सन डी पानी। यसको सही उत्तर रहेको छ अप्सन सी मल। प्रश्न नम्बर 3 रहेको छ, मलको प्रयोग किन गरिन्छ? अप्सन ए माटो भिजाउन, अप्सन बी माटो मजबुत बनाउन, अप्सन सी माटोलाई पोषक तत्त्व दिन, अप्सन डी माटोको रङ्ग परिवर्तन गर्न। यसको सही उत्तर रहेको छ अप्सन सी माटोलाई पोषक तत्त्व दिन। प्रश्न नम्बर 4 रहेको छ, युरिया मलमा कुन तत्त्व हुन्छ? Option A phosphorus, option B potash, option C nitrogen, option D गन्धक। यसको सही उत्तर हो अप्सन सी नाइट्रोजन। प्रश्न नम्बर 5 रहेको छ, डिएपी मलको पुरा नाम के हो? Option A double active phosphate, option B diammonium phosphate, option C direct agriculture phosphorus, option D dry active phosphate. यसको सही उत्तर रहेको छ अप्सन बी डाइएमोनियम फस्फेट। प्रश्न नम्बर 6 रहेको छ, पोटास मल कुन तत्त्वको स्रोत हो? Option A nitrogen, option B phosphorus, option C potassium, option D गन्धक। यसको सही उत्तर रहेको छ अप्सन सी पोटासियम। प्रश्न नम्बर 7 रहेको छ, माटो परीक्षण गर्नुपर्ने कारण के हो? अप्सन ए बिउ छान्न, अप्सन बी मलको मात्रा थाहा पाउन, अप्सन सी पानी जाँच्न, अप्सन डी उत्पादन बेच्न। यसको सही उत्तर रहेको छ अप्सन बी मलको मात्रा थाहा पाउन। प्रश्न नम्बर 8 रहेको छ, तलका मध्ये जैविक मल कुन हो? Option A urea, option B potash, option C compost, option D DAP. यसको सही उत्तर रहेको छ अप्सन सी कम्पोस्ट मल। प्रश्न नम्बर 9, गौत मल कुन प्रकारको हो? अप्सन ए रासायनिक, अप्सन बी जैविक, अप्सन सी खनिज, अप्सन डी सिँचाइ। यसको सही उत्तर हो अप्सन बी जैविक। प्रश्न नम्बर 10 रहेको छ, रासायनिक मल धेरै प्रयोग गर्दा के हुन सक्छ? अप्सन ए माटो अझ राम्रो हुन्छ, अप्सन बी उत्पादन धेरै बढ्छ, अप्सन सी माटो बिग्रन्छ, अप्सन डी पानी बढ्छ।
यसको सही उत्तर रहेको छ अप्सन सी माटो बिग्रिन्छ। प्रश्न नम्बर 11 रहेको छ, माटोको बनावट कस्तो हुनु राम्रो हो? अप्सन ए बलौटे, अप्सन बी चिम्टाइलो, अप्सन सी दोमट, अप्सन डी कालो माटो। यसको उत्तर रहेको छ अप्सन सी दोमट। प्रश्न नम्बर 12 मा रहेको छ, दोमट माटो केका लागि राम्रो मानिन्छ? अप्सन ए घर बनाउन, अप्सन बी पोखरी खन्न, अप्सन सी खेती गर्न, अप्सन डी बाटो बनाउन। यसको सही उत्तर हो अप्सन सी खेती गर्ने। प्रश्न नम्बर 13 रहेको छ, माटोको पिएच कति हुनु उपयुक्त हो? अप्सन ए 3 देखि 4, अप्सन बी 4 देखि 5, अप्सन सी 6 देखि 7, अप्सन डी 8 देखि 9। यसको सही उत्तर रहेको छ अप्सन सी 6 देखि 7। प्रश्न नम्बर 14 रहेको छ, माटोमा नाइट्रोजनको कमी हुँदा के देखिन्छ? अप्सन ए पात पहेँलो हुन्छ, अप्सन बी जरामा समस्या आउँछ, अप्सन सी फल झर्छ, अप्सन डी माटो सुक्छ। यसको सही उत्तर रहेको छ अप्सन ए पात पहेँलो हुन्छ। प्रश्न नम्बर 15, पोटासियमको कमी हुँदा के असर पर्छ? अप्सन ए पातमा दाग देखिन्छ, अप्सन बी जराले राम्रो काम गर्दैन, अप्सन सी फल सानो हुन्छ, अप्सन डी माथिका सबै। यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 16 मा रहेको छ, गौत मल कुन जनावरको प्रयोगबाट बन्छ? अप्सन ए कुखुरा, अप्सन बी गाई गोरु, अप्सन सी बाख्रा, अप्सन डी कुकुर। यसको सही उत्तर हो अप्सन बी गाई गोरु। प्रश्न नम्बर 17 रहेको छ, हरित मल के हो? अप्सन ए हरियो मलझार, अप्सन बी हरियो बाली जो मलको रूपमा प्रयोग गरिन्छ, अप्सन सी रासायनिक मल, अप्सन डी पानीको मल। यसको सही उत्तर हो अप्सन बी हरियो बाली जो मलको रूपमा प्रयोग गरिन्छ। प्रश्न नम्बर 18 रहेको छ, मल हाल्ने उपयुक्त समय कुन हो? अप्सन ए झारु मार्दा, अप्सन बी बिउ रोप्नु अघि, अप्सन सी फसल पाकेपछि, अप्सन डी बाली पठाउँदा। यसको सही उत्तर हो अप्सन बी बिउ रोप्नु अघि। प्रश्न नम्बर 19 रहेको छ, मल हाल्ने तरिका कुन हो? अप्सन ए छरेर, अप्सन बी गाडेर, अप्सन सी पानीसँग हालेर, अप्सन डी सबै तरिका। यसको सही उत्तर हो अप्सन डी सबै तरिका। लास्ट प्रश्न रहेको छ, माटोको स्वास्थ्य जोगाउन के गर्नुपर्छ? अप्सन ए धेरै रासायनिक मल हाल्ने, अप्सन बी बारम्बार उही बाली लगाउने, अप्सन सी मल सन्तुलनमा प्रयोग गर्ने, अप्सन डी खेती नगर्ने। यसको सही उत्तर हो अप्सन सी मल सन्तुलनमा प्रयोग गर्ने। साथीहरू, भिडियो उपयोगी लाग्यो भने लाइक गर्न र सेयर गर्न नबिर्सिनुहोला। तपाईको कस्तो तयारी भइरहेको छ कमेन्टमा लेख्न पनि नभुल्नुहोला। एग्रिकल्चर नलेज युट्युब च्यानलमा कृषि लोकसेवा तयारी र धेरै ज्ञानमूलक सामग्रीहरू आउँछन्। सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको लागि यति नै। भोलि फेरि नयाँ भिडियोमा भेटौँला। धन्यवाद।
I got so much motherfucking designer on right now.